हेलो नानी, शोभाको मामी, डुडु मामी हो म। गएको छु।
कसले दिएको र?
मैले।
माइजूले? मिठो हो? प्र्याङ्क भिडियो नि उहाँसँग अनुमति लिइसकेँ। प्र्याङ्क भिडियो बनाउनु नबनाउनु डुडुमाइ?
बनाउने।
बना ल मैले गर्नु। Hello everyone, good morning. सम्पूर्णलाई झोले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. यता गर। गुड मर्निङ। तपाईँहरू सबैजनालाई थाहा छ होइन म चाहिँ कहाँ छु हिजोबाट भनेर। म चाहिँ अहिले मेरो मामा घर छु, मेरो गाउँ छु। अनि म भर्खर उठेको साथीहरू, भर्खर उठेको। हेलो डुडुमाइ, हेलो भन्नु न।
हेलो नानी। बाबु।
सबैजनालाई भन्नु न।
सबैजनालाई हेलो।
सन्चै हुनुहुन्छ भन्नु।
हिमा पाएको न।
ल ल ल ल ल डेन्नु त ल।
हेलो नानी, शोभाको मामी, डुडु मामी हो म। ए मारी टोना।
ल ल मारी।
कुलाको नानीहरूले दिनु लाग्यो। ए सन्चै मलाई नानी।
आया के भन्छ, मेरो डुडु मम्मीले चाहिँ के सोच्नु भयो भने लाइक यो चाहिँ भिडियो कल भइराखेको छ अनि नानी मान्छे बोलिरहेको छ यहाँ, सन्चै छौ नानी रे, कताको नानी रे।
चल, चल। देख्नु पऱ्यो नि फोटो चाहिँ।
त्यही हो, म चाहिँ मैले भने भर्खरै उठेको हो। डुडु मम्मी तपाईँ कति बजी उठ्नु भएको?
म 5 बजी।
5 बजे? 5 बजी उठेर के के गर्नुभयो?
5 बजी बस्यो, के के गर्यो, टोइलेट गयो, जाँड पकायो, अनि फेरि भात पकायो, अनि
ए अनि यहाँ चाहिँ जाँड पाकिराखेको छ, डुडु मम्मीले बसाल्नु भएको छ। अनि प्लस यहाँ के भन्छ अरे खाना नि बनाउँदै हुनुभयो रहेछ। पाकिसिद्धे अरे यहाँ के भन्छ अरे तरकारी, ओ सरी, ए हो क्या हो, यो दाल हो क्या हो, अनि यो खाना हो। अनि त्यसपछि अहिले तरकारी बनाउने छ। तरकारी चाहिँ लाइक मै बनाउँछु होला, म उठेँ नि त अब त, अघि पो उठेको थिइनँ त। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। गाउँको भ्लग हेर्न कति रमाइलो हुन्छ, प्लस मलाई गाउँको भ्लग बनाउन पनि रमाइलो हुन्छ। साथीहरू होप तपाईँहरू अन्तिमसम्म हेरेर मेरो भिडियोलाई इन्जोय गरिदिनुहुन्छ। र अब चाहिँ हामी यहाँ तरकारी बनाउन लागेको। नानी चाहिँ मसला पिन्दैछ यहाँनिर। हाम्रो तरकारी चाहिँ आज पनि सुँगुरको मासु वाक्स्या हो। हजुर, यहाँ चाहिँ छ हाम्रो ठुलो मम्मीले हिजो ल्याइदिनु भएको रोटी, हिजोको भिडियोमा देख्नुभयो होला साथीहरू। यहाँ आगो बालिरहेको छ। अब यो रोटीलाई पोलेर खानुपर्ने हुन्छ। पोलेर खायो भने कति मिठो हुन्छ। यो नपोलेर खाँदै ठिक छ क्या हो नानी, यो त नरम छ। चियासँग खान कस्तो मिठो हुन्छ है। ल एक बाइट सबै खायो। आया। म खान्छु। के भन्छ, बेकार हुन्छ। कस्तो मिठो नानी। पोलियो र नपोल्दै मिठो आयो त। कस्तो नरम छ के भाइ। डुडुमाइ यता हेर्नु न।
ल।
भोलि बनाउने है प्र्याङ्क भिडियो।
ल ल।
तपाईँलाई प्र्याङ्क गर्छु कि हामीले? हस्,
ल।
कति बेला बनाउने?
हँ?
कति बेला बनाउने भिडियो?
ओ 6 बजे बनाउनु।
Prank video? ल ल, अहिले चाहिँ मेला जाने हामी।
अँ, मेला जाने।
आज चाहिँ मेसो पाएन, भोलि बनाउने प्र्याङ्क भिडियो तपाईँलाई।
हुन्छ।
साथीहरू, अहिले चाहिँ हामी तल बारीमा जान लागेको। म डुडु मम्मी चाहिँ उता अरूहरूको मेलामा जानुभएको छ कि कोदो गोड्नलाई। अनि हामी चाहिँ अघि घरै बस्यौँ, घर कुर्न पऱ्यो कि पसलमा कोही आइजान्छ नि त, त्यही भएर नानीहरू म घर बसिरहेको थियो। अब चाहिँ डुडु मम्मी नै आउने बेला भयो, अहिले पछि पछि पछितिर आइज भनेर भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ त्यता जाँदैछौँ। अहिले चाहिँ कहाँ हो एक्ज्याक्ट लोकेसन चाहिँ हामीलाई पनि थाहा छैन, कसको हो के हो पनि थाहा छैन कि, तर हामी फोन गर्दै गर्दै जान्छौँ अनि देखाउँछौँ हामी तपाईँहरूलाई त्यहाँ चाहिँ को को छ भनेर। यताको डल्ले खुर्सानी त साह्रै मर्न लागेछ त।
माइजू हो त होला है। बेलुका मार्नु पर्छ क्या।
डल्ले खुर्सानी मैले उता त देखेको थिएँ। म चाहिँ यसो यो हाम्रो यो गाउँको भिडियो चाहिँ उ त्यो डाँडाबाट कस्तो राम्रो आउँछ कि, त्यति बेला भोलि लिन्छु होइन, आज जान चाहिँ भ्याउन्न, माथि रोडबाट पनि राम्रो आउँछ। म चाहिँ भोलि लिएर यस्तो राम्रो तरिकाले देखाउँछु नि भ्यू। यो चाहिँ स्कुल हो साथीहरू, यहाँ बच्चाहरूको बिदा भएछ कि, चाँडै बिदा भयो जस्तो लाग्यो हौ आज। चाँडै बिदा चाहिँ कता अब कता गयो? ए म त तैँले मलाई प्र्याङ्क गर्न लागिस् क्या भनेर कहाँ गयो भइरहेको। यहाँ त यता पदर जाने बाटो यता हो नि त। यता त भर्याङ बनाएर रहेछ नानी, यस्तो राम्रो। याम्मा सिस्नु त झ्याप भएर यता आएर लड्यो भने त छैन त,
थाहा पाउँदैन झ्याप भएको बेलामा।
झन् झम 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 हुँदा झम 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 हुन्छ। अनि यो चाहिँ म हो यसो गरेको चाहिँ यता उता माथि झन् कति धेरै थियो, अनि मान्छे हुनुहुन्थ्यो कि, त्यही भएर मलाई देखाउन कस्तो लाग्यो। मैले देखिसक्यो कि बाटो
के हो?
है,
ए ऊ
होइन यो त उसो खुर्सानी यता। ए हस्,
अरे बुझ्यो भने
ए कपाल किन नबानेको नानी यति गर्मीमा त, काँटा ल्याओस् नि। डुडु मम्मीले कस्तो राम्रो बाटो देखाइदिनु भएको भनेको यार। हजुर डल्ले खुर्सानी is here. नानी के के छ यता त? यो चाहिँ हाम्रो कोदो बारी। यस्तो घाममा जानुपर्छ।
जानु
मच्छर
सबैतिर हाल्नु चिलायो झन्।
केही भन्दैन त यता हेरेर मेरो भ्युवर्सलाई,
के भन्ने
जे भने नि हुन्छ
म भन्दिनँ, म भन्नु नै आउँदैन।
भन्न प्लिज।
दिदीको भ्युवर्सहरूलाई दिदीको च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, साथीहरूसँग सेयर गरिदिनु, मैले जस्तै घरिघरि घरिघरि। अनि अरू के भन्छ र, अनि दिदीको भिडियो सधैँ यसरी नै हेरिराखिदिनु। सक्यो।
गुड पास भइस। कहाँ किलो लाख लेखा मैले। Bye bye.
Bye bye.
साथीहरू, हामी चाहिँ यहाँबाट निस्केको। काम न बिकाम तिमीहरू किन हिँडेको जस्तो लाग्यो होला न हजुरहरूलाई। खासमा हामी चाहिँ यहाँ सामान दिन आएको हो कि। अब चाहिँ के भन्छ अरे उ त्यहाँ के भन्छ, एउटा दिदीले करेला टिपिदिनुहुन्छ अरे हामीलाई, त्यो चाहिँ लग्ने। अब हामी घर दिदी हो कि के हो, यत्तेरिका घारी नै घारी छ त साथीहरू।
दिदी होला।
यहाँबाट पो देख्दो रहेछ गाउँ, बाक्लो त होइन कि पातलो हो। हाम्रो कोसेली। ल हाल्न अब कति धेरै हो।
अलिकति खोल्नुहोस्। नजरिहाल्छु ल।
जान्छु है दिदी हो कि दिदी हो कि बहिनी हो?
हजुरको दिदीहरू।
ल मोबाइल पकड। हामीले चाहिँ यो लन्डनबाट मगाएको। ओइ कान्छ नानी, अमिलो हौ त्यहाँ। ओइ एन्टी लाइट पऱ्यो होला। आया, यता चाहिँ यताबाट चाहिँ देख्दो रहेछ यो गाउँ। साथीहरू हामी चाहिँ अहिले मैले अघि भनेको थिएँ नि त्यो एउटा डाँडाबाट यस्तो राम्रो भ्यू देख्छ हाम्रो गाउँको भनेर, त्यो डाँडामा जान लागेको नानी र म। डुडु मम्मीलाई चाहिँ अलिकति टाइम लाग्ने भयो, त्यही भएर हामी दुईजना चाहिँ एकछिन त्यहाँ डुल्छौँ। अनि त्यसपछि आउने बेलासम्म चाहिँ डुडु मम्मी आइपुग्नु पनि हुन्छ होला। खाना चाहिँ डुडु मम्मी उतै खानुहुने अरे आज, नानी र म मात्रै हो कि खाना खाने नि आज त। जान लागेको चाहिँ घाम चाहिँ खत्रै लागेछ हेर्नु साथीहरू। अघि चाहिँ बिहान चाहिँ घामै नलाग्ला जस्तो भएको कि है, लाग्दैन जस्तो लागेको थियो कि मलाई त। अनि चाहिँ कभर सुटिङ गर्ने बेलामा कि यता हो कि यो चौतारमा म अनि मेरो कान्छा चाहिँ त्यहाँबाट आइराखेको थियो टाइपले कि गाग्री बोकेर त्यस्तो गरेको थियो। अनि हो के तर त्यो दिन पनि यस्तो मेमोरेबल थियो नि साथीहरू कस्तो। अनि भिडियो पनि कस्तो अनएक्सपेक्टेड नै भएको होइन, तपाईँहरूको लागि के कस्तो भयो। अब आफ्नो आफ्नो राम्रो तारिफ गर्न लागेको भन्दा पनि मलाई चाहिँ अलिकति वाउ नै लागेको थियो कि सोचेको थिएन त्यस्तो राम्रो हुन्छ भनेर। दुःख भनेको चिज त आफूसँग छ होइन, कसरी आएको थियौँ गाउँमा, कसरी सुट गरेको थियौँ हामीले त्यो भनेर त। त्यही भएर त्यही हुन्छ नि एउटा मेहनतको फल पाए जस्तो भएको थियो त्यति बेला चाहिँ। त्यो भिडियो एडिटहरू सकेर ह्यानत्यान सकेर भिडियो हेर्दा चाहिँ एकदम याद आउँछ ले। अब त्यति बेला त मेरो कान्छा बनेर एज अ पूजन थियो नि त, ऊ पनि अहिले विदेश छ। अनि सिर्जनाले दिदी, कस्तो सिर्जनाले, अब तपाईँहरू डल्ली दिदी भन्दा प्रायःले चिन्नुहुन्न भनेर मैले सिर्जनाले भनेको, दिदी पनि विदेश हुनुहुन्छ। यहाँ भएको भनेको त म, सविता दिदी, मोटे दिदी, पुरन र दिपक, कुन दिन नि उनीहरू पनि जान्छ जस्तो लाग्छ। हामी चाहिँ रोडमा निस्क्यौँ है साथीहरू अहिले चाहिँ। वाउ देख्नु भयो साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ यो डाँडामा। अनि यहाँबाट देखिने भ्यू चाहिँ यो हो है साथीहरू। अहिले चाहिँ घरको धुरीहरू चाहिँ घटिराखेको छ, किनभने प्रायः मान्छे गाउँको मान्छेहरू चाहिँ तलै बस्न जान्छ कि दमौली नै बस्न जानुहुन्छ, अब पढ्नु पऱ्यो हेनतेन भन्ने सोचले के प्रायः मान्छेहरू चाहिँ तलै बस्नुहुन्छ। अनि त्यसपछि चाहिँ गाउँमा चाहिँ त्यस्तो मान्छे पहिलाको जस्तो मान्छे छैन, त्यही अलिकति सुनसान पनि हुन्छ। यो सेतो सेतो देखिने चाहिँ स्कुल हो। अनि हाम्रो डुडु मम्मीको घर त यहाँबाट त छेकिँदो रहेछ होइन, अनि नदेख्दो रहेछ यहाँबाट। वाउ। अनि यता चाहिँ मन्चोतर जाने बाटो, यो चाहिँ हाम्रो कमलको अर्जुन दाईको घर जाने बाटो हो त्यो चाहिँ। वाउ। ए my God, यतै आयो त सब कालो हो त बाख्रा त। हेऱ्यो मलाई। के साथीहरू, अहिले चाहिँ हामी यहाँ यो डाँडाबाट हो नि त आएको हामी, लाइक यो चौतार देख्नुभएको छ नि, त्यो डाँडाबाट चाहिँ हामी फर्केर हाम्रो घर आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँ त्यहाँबाट चाहिँ कस्तो लाइटै हानेन कि भिडियो बनाउनको लागि, टिकटक गराउनको लागि कस्तो इच्छा थियो कि यो हाम्रो गाउँलाई ब्याकग्राउन्ड राखेर टिकटक बनाउने। पहिला त बनाएको नि हो कि त्यो रुखहरू थिएन कि, अनि अहिले त पुरै घाँसै घाँस रहेछ। अनि त्यसले ढाकेर चाहिँ राम्रोसँग देखेको पनि छैन, भिडियो पनि बनाउन पाइनँ राम्रोसँग। अनि प्लस अब चाहिँ यहाँ आएर हामीले टिकटक बनाउनु लाग्यो, होप राम्रो हुन्छ। अनि तपाईँहरू चाहिँ मेरो टिकटक आइडीमा गएर पनि हेर्नुपर्ने हुन्छ मेरो टिकटक आजको। हिजोको पनि हेर्नु होला, मैले हिजो पनि पोस्ट गरेको थिएँ। अब चाहिँ हामी यहाँ टिकटक बनाउँछौँ, त्यसपछि खाजा खानेतर्फ लाग्छौँ। Let's move. अब चाहिँ चटपट खानु, यसको के भन्छ अरे, चटपटमा हालेको टेस्टै फरक हुन्छ कि, तर मलाई कस्तो मिठो लाग्छ। हाम्रो डुडु मम्मीको भाँडा त्यस्तै हो कि फेरि बिचरा, गाउँमा त यस्तै हो कि, तर चटपट खानुपर्ने हुन्छ। अब खाम होला चटपट। अबि कस्तो नदेखाउन नमिलेको। आइ यहाँ बस, दिन्छ कि मैले तँलाई थोरै थोरै।
नदिनी खान्छु म त।
मैले बनाइ खान पाइन्छ कि। कस्तो राम्रो लाइट हानेर चाहिँ कि आइन त्यो उस घामको ठ्याक्कै यहाँ खाएर साथीहरू। डुडु मम्मी घरमा हुनुहुन्न। साथीहरू, म चाहिँ भोलि मिल्यो भने डुडु मम्मीसँग प्र्याङ्क भिडियो पनि बनाउँछु होइन। अनि यदि तपाईँहरू अझै कस्तो कस्तो भिडियो चाहनुहुन्छ हाम्रो डुडु मम्मीसँग प्लिज भन्नु होला। सकेसम्म मुकबाङ पनि गराउँछ भनेको, ढिलो खाने भनेको डुडु मम्मी भ्याउनु पनि भएन बिचरा। आज बेलुका खाने हुन्छ ढिलो। अनि डुडु मम्मीले चाहिँ खाना उता बनाउँछु भन्ने छ नि त, मेलामा जानुभएको, त्यही भएर प्लान क्यान्सल। अब भोलि या कहिले जहिले नि। ए बिरालो कराउनु थाल्यो। के हो रे डुडुमाई?
गएको चिउरा।
कसले दिएको र?
मैले।
मान्छेले? मिठो हो? दामी बासा है। गैयाको चिउरा कस्तो मिठो बासा आएको। ल है साथीहरू, मेरो डुडु मम्मी चाहिँ घर आइपुगिसक्नु भएको छ। थकै लागेछ डुडुमाई? लागेछ?
थकै लाग्छ नि त।
भ्यायो त्यो बारी सबै?
भ्या छैन।
अलिकति भ्याएन होला है। त्यही हो, आजको भिडियो चाहिँ डुडु मम्मीसँग पुरै होल डेको लागि बनाउँछु भन्ने सोचिरहेको थिएँ मैले, के गर्नु समयले साथ दिएन। अब भोलि पनि डुडु मम्मी बजार जानुहुने रे, अब पर्सि नै होला सायद केही भिडियो बनाउँछु भने नि। तर पनि भोलि चाहिँ म सकेसम्म प्र्याङ्क भिडियो बनाउने चाहिँ कोसिस गर्नेछु उहाँसँग। प्र्याङ्क भिडियो नि उहाँसँग अनुमति लिइसकेँ। प्र्याङ्क भिडियो नबनाउनु नबनाउनु डुडुमाई?
बनाउने।
गर्छु। ल मैले चाहिँ गर्नु। त्यही हो साथीहरू, अब चाहिँ हामी हाम्रो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। होप तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला, अन्तिमसम्म हेरिराख्नु भयो होला पक्कै पनि। अब चाहिँ भोलि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ एक दुई दिन गाउँमै हुन्छु है अझै पनि। बाई बाई डुडुमाई, बाई बाई गर्नु।
बाई बाई।
भोलि भेट्ने ल भन्नु।
भोलि भेटौँला है।